मालिकले फोन गरेर के भन्यो, तँ कहिले भन्यो, मालिकले भन्यो कि त 11 बजे टङ्कीमा उतारेको देख्या, गुजरेले मैले गाड्या। अच्छा 11 बजे त उहिले गाडेर 11 बजे अस्पतालमा भर्ना गरे, 4 बजे उहिले लास कसरी फुक्यो? मालिकले भन्यो, त्यो मालिकको भन्यो म भन्नुभयो अरे।
के भन्यो फोन गरेबाट कोठामा तेरा झोला नाथिन्, रुममा कपडा नाथिन्, हामीलाई थाहा नाथी, रात अझै भएछ भुणबटी भुण्यो मालिकले।
मृतक नारायण सार्कीका बुवा बिजुवा सार्की यतिखेर मसँग हुनुहुन्छ कि उहाँको शङ्का यस्तो रहेको छ उहाँहरूको मृत्यु हुनुमा।
हजुर यो प्रभात बिहान 9 बजे मेरा छोराले फोन गरेको छ। त्यस्तो भयो पछि भयो भन 11 बजे पानीको टङ्की पऱ्यो भने उतार्ने पऱ्यो। 4 बजे जम्थे मम्थे फोन हुन्छ, जम्थे मान्छे झन् बेला लास मेरो लास राखिदियो भन्ने बेला बसेको 4 बजेलाई लास फुकेले भन्ने मेरो गएको मान्छे बाटोबाट फर्काएर लायो। अब यो दोस्रो न तेह्र न एक भयो, एक लास 1.5 वर्षको ऊको मेरो छोराको छोरो छ, तँलाई कसरी पाल्नु, म बुढो भइगयो, म सक्नु छैन, तैँले लास दिएको भए अर्को पैसा टाका मलाई केही पैसा थाहा थियो, धेरै धेरै मेरो लासै नपाए तैँले कसैमा माऱ्यो कहाँ हाल्यो के गर्यो खोज पाउमा।
मालिकलाई तपाईँले फोन गरेको थिए?
मालिकले फोन गरेर के भन्यो, तँ कहिले भन्यो, मालिकले भन्यो कि त 11 बजे टङ्कीमा उतारेको देख्या, गुजरेले मैले गाड्या। अच्छा 11 बजे त उहिले गाडेर 11 बजे अस्पतालमा भर्ना गरे, 4 बजे उहिले लास कसरी फुक्यो? मालिकले भन्यो, त्यो मालिकको भन्यो म भन्नुभयो अरे।
ए
तर उसको तत्कर मेरो मान्छे यम्थे म लास ल्याउनको लेखा मेरो मान्छे लान लगाएको थियो, बाटाबाट मेरो मान्छे फर्काएर हेर उहिले लास कसरी फुक्यो?
त्यो फर्काया उषा मालिकलाई फोन गरेबाट हो त?
म मालिकले फोन गरेँ फर्कायो अब।
ए राख्नु भएको छ। कति रहस्यात्मक कुरा छ त। उहाँले मालिकलाई फोन गरेको यहाँबाट हाम्रो चाहिँ लास चाहियो हामीलाई भनेर, तर उहाँहरूले लास चाहियो भन्ने बेला म 2 मिनट 3 मिनट पनि रोक्न सक्दैन, तपाईँहरूले 2-3 दिनको कुरा त छोडिदिनुहोस् भनेर उहाँले चाहिँ त्यहाँको मालिकले जुन फुल बगैँचामा काम गर्ने अर्थात् त्यो फुलको बगैँचाको मालिकले चाहिँ यस्तो कुरा सुनाएको तपाईँले प्रत्यक्ष चाहिँ सुन्नुभयो। यस्तै गरेर मसँग उतै त्यही ठाउँमा बसेका, त्यही ठाउँमा बसेर 10-15 दिन पहिले फिर्ता भएका कृष्णका दाई हुनुहुन्छ कि दीपक सार्की। दीपक, तपाईँ उता जानुभएको थियो?
त्यो पानीको टङ्की थियो, त्यो फुल और त्यो फुल और काँक्राको बगैँचा थियो। अब त्यो मालिकको पनि बयान एउटा पनि राम्रो छैन। त्यो मालिकले कहिले भनिरहेछ त्यो टङ्कीबाट खसेर गएको, कहिले भन्दैछ त्यो हड्दाउन गएको, त्यस्तो भएर गएको भनेर।
अनि त्यहाँ गएर तपाईँ आउनुभयो नि, त्यहाँबाट आएको कति दिनमा उहाँहरू मरे त?
हजुर हजुर हजुर। त्यो 15-20 दिन पछि चाहिँ त्यो घटना घटेको।
ए अनि हजुरलाई जानकारी भए अनुसार त्यहाँको कोठामा, त्यहाँको घरमा केही थिएन भनिरहनु भएको छ।
हजुर।
के भन्यो फोन गरेबाट कोठामा तेरा झोला नाथिन्, रुममा कपडा नाथिन्, हामीलाई थाहा नाथी, रात अझै भएछ भुणबटी भुण्यो मालिकले। पाछा यमठे झोला हो सँग हरियो झोला मोबाइल
तँलाई त्यहाँ भुन्नेवाला तसो को हो त? तमलाई उहाँ कसलाई फोन गरे तमले?
मालिकलाई
मालिकलाई? मालिकले थिन्न भन्यो त? मालिकले बतायो तमलाई?
झोला नाथिन् यिनु लापत्ता भन्ना उबटी ऊ नाथी भन्यो, रुममा बिस्तर नाथी भन्यो, रुमका उनीहरू खाने भाँडाकुँडा कहाँ गए, झोला कहाँ गयो, हातको फोन कहाँ गयो, लास न मान्छे नआए कस्याँ फुक्यो, हामीलाई जानकारी नगरे कस्याँ फुक्यो लास हाम्रो।
ए ए अँ
जानकारी त गर्यो उनीहरूले, लास रोकिदियो भन्दामा लास नरोकिदियो।
2-3 दिनसम्म लास हाम्रो रोकिन और के भयो,
ए ए त्यहाँ उनले जानकारी गराएको त यहाँ मऱ्यो भनेर लेखा जानकारी गराएको, अनि तमलाई लास रोकिदियो हामीलाई लास चाहियो भन्नुहुन्छ, लास नरोकेको ए।
लास नरोक्यो। लास रोक्दै नाथ्यौँ, म 3 घन्टा नरोकिदिउँ, तमले 3 दिनकी कुरड गरे भने मान्सुन फर्काइयो। और के भयो अब यसो मेरो काट्टो भयो र हाम्रो वर्षा रहेछ र अब हामीले सहन्छ कि आदु।
दर्शकवृन्द, अब जीवनको कुरा छ, उहाँहरूको मृत्यु त भयो नै, यसमा पनि हाम्रो सरकारले विभिन्न नीतिहरू ल्याएको छ। हाम्रो चाहिँ स्वरोजगारका कार्यक्रमहरू छन्, हामीले नेपालमै चाहिँ विभिन्न श्रमका कुराहरू मजदुरहरूका लागि व्यवस्था गर्छु भनेको छ। तर यस्ता यी त केवल उदाहरण मात्रै हुन्, यस्ता घटनाहरू तमाम घटिराखेका छन् हाम्रो देशमा। यसमा चाहिँ सम्बन्धित निकायको समयमै ध्यान जाओस्, यही कामना गर्दछु। बाँकी यहाँहरूलाई अब हामीले सान्त्वना बाहेक अरू के नै सहयोग गर्न सक्छु? एउटा पत्रकारले, एउटा सामान्य मान्छेले के नै गर्न सक्छ? यो गर्ने भनेको जनप्रतिनिधिहरूले, सम्बन्धित निकायका अब यस्ता युवाहरूलाई, यस्ता चाहिँ बालकहरूलाई हाम्रो छ कि भन्छन् बालकहरूले प्रत्येकले अनिवार्य शिक्षा पाउनुपर्छ अनि पढ्नुपर्छ भन्ने मात्रै छ, उल्लेख मात्रै छ। त्यो अनुसार चाहिँ पढ्न पाएका छैनन् कि जब हामीले भन्छौँ श्रमको हक छ कि लगभग 18 वर्ष नपुगेको बच्चाले कामै गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो हक छ। तर 18 वर्ष नपुगिकनै बनबसाबाट गयो होला, अर्थात् झुलाघाटबाट गयो होला, ती नाकाहरूबाट गयो होला, तीहरूलाई कसरी चाहिँ जान दियो त? हाम्रो नेपाल सरकारमा पनि भन्सार छ, यहाँ पनि कर्मचारीहरू छन्, यहाँबाट पनि ठाउँ ठाउँमा चाहिँ पोस्ट अफिसहरू छन्, पुलिस चौकीहरू छन्, कि यहाँहरूले कसरी चाहिँ त्यहाँहरूलाई जान दियो? कि यो विषयमा हामीले यदि ध्यान दिएनौँ भने यस्ता घटनाहरू सदैव घटिराख्नेछन्। कि हामी आफैले जनताले नै सचेत हुनु बाहेक अन्य कुनै विकल्प देखिँदैन। यसकारण दर्शकवृन्द, हामी पहल गरौँ, तपाईँहरू पनि पहल गर्नुहोस्। यो भिडियोलाई जति सक्दो प्रत्येक नेपाली समक्ष सचेतनाको लागि पनि पुगाइदिनुहोस् र सम्बन्धित निकायको ध्यान पुगाउनका लागि पनि तीहरू समक्ष यो भिडियो सेयर गरेर पुगाइदिनु होला। धन्यवाद।